सम्पूर्ण साथीहरूमा नमस्कार। आज पनि म हजुरहरूलाई नेपालको भूगोल पार्ट 2, अस्तिको क्लासमा हामीले के गर्यौँ, पार्ट 1 सम्म पढ्यौँ, हामीले हावापानीसम्म पढ्यौँ है। सुरुको हामीले नेपालको भौगोलिक अवस्थादेखि लिएर गएर विभिन्न राजमार्गहरूको विवरणदेखि लिएर गएर नेपालमा रहेका जिल्लागत, ठुलो जिल्ला 5वटा, सानो जिल्ला 5वटा, जिल्लागत विशेषताहरूदेखि लिएर विभिन्न विभिन्न स्थान, एकदम फेमस स्थानमा रहेका के भन्छ धार्मिक स्थलहरू, अरू कुनै स्पेसल रिजनको चाहिँ हाइटदेखि लिएर गएर हामीले नेपालको धरातलीय स्वरूप, भौगोलिक अवस्था कस्तो छ, भौगोलिक बनौट कस्तो छ जस्ता विषयमा चर्चा गरिसक्यौँ है। यो वाला पहाडी श्रेणीगत वर्गीकरणको रूपमा पनि हामीले चुरे, महाभारत, मध्यभूमि, तराईदेखि लिएर गएर तीनवटै प्रदेशको विभिन्न विशेषताहरू, हावापानीको अवस्था डिटेलमा पढिसकेका छौँ अघिल्लो क्लासमा। आजको क्लासमा हामी नेपालको भूगोल सुरु गर्छौँ प्राकृतिक सम्पदाबाट। नेपालमा पाइने प्राकृतिक सम्पदाहरू कति छन्, के छन्, कुन ठाउँ कुनको लागि फेमस छ भन्ने कुराबाट चाहिँ हामी सुरु गर्छौँ है त। एउटा रिपोर्ट अनुसार नेपालको चाहिँ खानी तथा भूगर्भ विभाग छ, त्यसको अनुसार चाहिँ नेपालमा 63 प्रकारका खनिज पदार्थहरू पाइन्छ। यो 63 प्रकारका खनिज पदार्थहरूमध्ये कुन खनिज चाहिँ कुन ठाउँमा बढी फेमस छ, कुन ठाउँमा चाहिँ विभिन्न प्रकारका खनिजहरू पाइन्छ भन्ने चाहिँ यो म्याच the फलोइङमा पटक पटक लोकसेवाको विभिन्न परीक्षाहरूमा सोधेको पाइन्छ। हामी के गर्छौँ भने खनिज पदार्थ एकै ठाउँमा त पाइँदैन, तैपनि मुख्य ठाउँ कुन हो भनेर त्यो मुख्यलाई फोकस गरेर अनि बल्ल सेकेन्डमा जान्छौँ। कहिलेकाहीँ अलिकति डिफिकल्ट सोधिदियो भने चाहिँ अलिकति प्रायोरिटीमा चाहिँ नपर्ने, जस्तै सेकेन्डमा सोधिदिन सक्छ कि है। जस्तै ल हेर्नु त, अब हामी जान्छौँ विभिन्न खनिज पदार्थहरू र यो पाउने स्थान कुन कुन ठाउँमा पाइन्छ भन्ने चाहिँ हामी के गर्छौँ, आजको क्लास चाहिँ योबाट प्राकृतिक सम्पदा खनिज पदार्थबाट चाहिँ सुरु गर्छौँ। फलाम भन्ने बित्तिकै फुलचोकी, फ सम्झिनु पर्यो है। फलाम भन्ने बित्तिकै फुलचोकी, अर्को एउटा फुलचोकी। अर्को सेकेन्ड इम्पोर्टेन्ट भनेको चाहिँ यो नवलपरासी सुस्ता पूर्वको धौबादी भन्ने स्थान। ल हेर्नु त, आज भर्खर भएको इक्जाम गण्डकीको पाँचौँ तहमा सोधिरहेको थियो, फलाम पाउने ठाउँ कुन हो भनेर यो अप्सनमा थियो, के थियो, धौबादी थियो। फलामको लागि के हो प्रसिद्ध भनेको स्थान के रहेछ, धौबादी रहेछ। फुलचोकी र धौबादी यो दुईटा चाहिँ नछुटाउनु होला है। यो अलिकति ओभरअल यो होलसेल चाहिँ खासै त्यति नोटिस गरेर सोध्दैन, म्याच the फलोइङमा यो नजाने पनि अरू जाने भने त पुगिहाल्यो नि त। फलाम भन्ने बित्तिकै फुलचोकी र धौबादी चाहिँ छुटाउनु भएन हामीले। तामा भन्ने बित्तिकै बुद्ध खोला, तनहुँको बुद्ध खोला। ल हेर्नु त, तामा तनहुँ, तामा तनहुँ, यसरी सम्झ्यौँ, अलिकति निमोनिक्स जस्तो बनाएर सम्झ्यौँ भने दीर्घकालीन रूपमा चाहिँ सम्झिरहन सकिन्छ। फलामको फुलचोकी र धौबादी भने, तामाको तनहुँको बुद्ध खोला, अरू पनि छ। तामा भन्ने बित्तिकै तामाखानी, सिसाखानी, कुलेखानी है, यिनीहरू पनि के छ तामाको लागि फेमस छ। अरू त कमन नाम हो है यिनीहरू सबै, अरू पनि पाइन्छ। त्यही भएर पार्टिकुलर तामा फर बाह्र विषय भनेर सोध्दैन, यहाँ बाह्र विषयमा अरू पनि पाउँछ। यो चाहिँ के हो, अलिकति सेकेन्ड लेभलको चाहिँ सोध्यो भने झुकाउनलाई यसरी सोध्न सक्छ, नत्र तामा भन्ने बित्तिकै तामा खानी, तनहुँको बुद्ध खोला, सिसाखानी, कुलेखानी सम्झिनु पर्यो। सिसा भन्ने बित्तिकै एक नम्बरमा गणेश हिमाल सम्झिनु। सिसा भन्ने बित्तिकै एक नम्बरमा के सम्झिनु, गणेश हिमाल। गणेश हिमाल चाहिँ सिसाको लागि के छ, एकदमै फेमस छ। अनि सेकेन्डमा बल्ल हामी मार्फातिर जान्छौँ है। दुईटा मात्रै, एउटाको चाहिँ दुईटा, यो थर्ड लेभलको चाहिँ सोध्दैन है। हामीले सिसा भन्ने बित्तिकै एक नम्बरमा के सम्झिनु पर्यो, Ganesh Himal is famous for सिसा। त्यसपछि आएर दुई नम्बरमा के सम्झिनु पर्यो, मुस्ताङको मार्फा। यति सम्झे भयो है। यो के हो, अब्रक, यो अलिकति अलि नन इम्पोर्टेन्ट हुन सक्छ यिनीहरू चाहिँ है। यो चुनढुङ्गा सोध्छ, यो पटक पटक सोधिरहेको छ। के छ, हेटौँडाको भैँसे दोभान एकदम फेमस, गोदावरी एकदम फेमस, चोभार क्षेत्र एकदम फेमस है। यिनीहरू यो तिनवटा भैँसे दोभान छुटाउनु भएन एक नम्बरमा। दुई नम्बरमा के छ, गोदावरी। तिन नम्बरमा चाहिँ चोभार। यो तिनवटा कुरा चाहिँ के छुटाउनु भएन, चुनढुङ्गा आउने बित्तिकै छुटाउनु भएन। अर्घखाँची, प्युठान, हेर्नु न यहाँ सिमेन्ट बढी बन्छ नि त, सिमेन्टको प्रोडक्सन यता बढी हुन्छ नि त यो ठाउँतिर, त्यही भएर चाहिँ जुन चुनढुङ्गा सिमेन्टको लागि चाहिने र मेटेरियल हो त्यही आधारमा नि हामीले कहिलेकाहीँ टिक लाउन सक्छौँ। जस्ताको लागि ल हेर्नु त, सिसा र जस्ताको लागि चाहिँ हाम्रो गणेश हिमाल बिर्सिन भएन है, गणेश हिमाल बिर्सिन भएन। फुलचोकी त भइ नै हाल्यो है। अर्को भनेको नुनखानी हो, यो पनि सोधिरहेको हुन्छ क्वेसन। नुनखानी भनेको मुस्ताङको थाक खोला, मुस्ताङको थाक खोलामा के छ, नुनखानी छ। यति हामीले सम्झ्यौँ।
अब हामी जान्छौँ पेट्रोलियम प्रोडक्टमा। पेट्रोलियम प्रोडक्ट भनेर पार्टिकुलर त्यस्तो स्पेसलाइज एरिया त नेपालमा छैन है, तैपनि कुनै कुनै ठाउँमा चाहिँ देखिरहेको हुन्छ, त्यही भएर यसलाई त्यति साह्रो फोकस गरेर सोध्दैन। सुनको लागि this is important है। सुन पाउने स्थान कहाँ हो भने एक नम्बरमा कालीगण्डकी, अनि बुढी गण्डकी, अनि सुनकोशी। कहिलेकाहीँ रिउ खोलाको बगरहरू पनि भनिन्छ, तर यो तिनवटा कुरा कालीगण्डकी, बुढी गण्डकी र सुनकोशी जुन पनि दिन सक्छ। एक नम्बरमा कालीगण्डकी, दुई नम्बरमा बुढी गण्डकी, तीन नम्बरमा सुनकोशी सम्झिनु होला। सोडाको लागि सल्यान सस सम्झिनु पर्यो, गेरुको लागि सिन्धुपाल्चोक, मार्बलको लागि marble is famous for Godavari है। गोदावरी चाहिँ के हो? मार्बलको लागि प्रसिद्ध छ। अघि गोदावरी एउटा के भनेको थियौँ हामीले? चुनढुङ्गाको लागि पनि प्रसिद्ध छ है गोदावरी। ल यो सिरेनुन र बिरेनुन के छ? रसुवाको स्याफ्रुङ बेसीमा। म्याग्नेसाइट, म्याग्नेसाइट भन्ने बित्तिकै दोलखाको खरी ढुङ्गा। ल हेर्नु त, यो खरी ढुङ्गामा चाहिँ के छ? म्याग्नेसाइट छ। दुईटै ढुङ्गा ढुङ्गाको जस्तो कम्पोनेन्ट छ नि त, खरी ढुङ्गा म्याग्नेसाइट। मिथेन भन्ने बित्तिकै CH4 सम्झिने बित्तिकै काठमाडौँ उपत्यका सम्झिनु पर्यो। मिथेन भनेको के हो अरे? काठमाडौँ उपत्यकाका तिनै जिल्लाहरू, यसरी सम्झिनु पर्यो है। ल हेर्नु त, चाँदी, चाँदी चिसापानी, कुनै कुनै वर्ड यसरी सम्झिन सकिन्छ कि चाँदी चिसापानी, फलाम फुलचोकी है, फलाम फुलचोकी, तामा तनहुँको बुद्ध खोला, त्यसरी अगाडि अगाडिको लेटरबाट पनि सम्झिने प्रयास गर्नु होला हजुरहरूले है। अर्को भनेको कोइला, कोइला त्यति साह्रो सोधेको त पाइन्न, तैपनि दाङ सल्यान चौतारा है, सिन्धुपाल्चोकको चौतारा, दाङ सल्यान यिनीहरू चाहिँ के छ? कोइलाको लागि फेमस छ। आफैले छुट्याउनु होला, विगतका प्रश्नहरूलाई पनि एनालाइसिस गरेर कुन कुन चाहिँ बढी सोध्छ, कुन कुन चाहिँ पार्टिकुलर कसरी छुट्याउने होइन। इक्जाममा त जुन पनि सोध्न सक्छ नि त, तर छुट्याउने कसरी भन्दा पार्टिकुलर त्यही ठाउँमा, जस्तै नेपालभरै पाइन्छ भन्दा त्यो कमन सोध्दैन नि त, कुनै कुनै त्यो वाला के भन्छ खनिज पदार्थ त्यो पार्टिकुलर ठाउँमा पाउँछ भने मात्रै त्यसलाई चाहिँ अलि बढी फोकस गरेर सोध्छ कि। ढुङ्गा सोध्छ त त्यो सोध्दैन नि त। कुनै कुनै जस्तै सुन, यो के हो एउटा प्रिसियस पदार्थ हो, अरू पनि कुनै युनिक अलिकति कम क्वान्टिटीमा पाइने अलिक भ्यालु बोकेको वाला हुन्छ नि त, हो त्यो चाहिँ बढी सोध्न सक्छ एउटा पार्टिकुलर ठाउँमा मात्रै पाइयो भने है। अर्को छ स्लेट, हेर्नु त स्लेट कहाँ पाइँदो रहेछ? बन्दीपुरमा। यति सम्झिनु है, स्लेट चाहिँ बन्दीपुरमा। निकेल, निकेल नाम्फा, एक नम्बरमा नाम्फा राख्नु होला है। निकेल चाहिँ कहाँ? नाम्फामा। खरी, खरी भनेको थाहा छ हजुरहरूलाई? खरी कहाँ पाइँदो रहेछ? सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकमा गेरु र खरी एकै ठाउँ सम्झिनु पर्यो है। गेरु, गेरु खरी दुइटै कहाँ हो? सिन्धुपाल्चोकमा। गेरु र खरी चाहिँ कहाँ पाइँदो रहेछ? सिन्धुपाल्चोकमा। गन्धक भन्ने बित्तिकै चिसापानी गढी, चिसापानी गढी भन्ने बित्तिकै यहाँ के आएको थियो? माथि पनि कुराहरू आएको थियो, एकचोटि हेर्नु होला। चाँदीको चिसापानी होइन, च च त्यसरी सम्झिनु पर्यो हो। अर्को इम्पोर्टेन्ट भनेको यो पनि धेरै सोधिरहेको हुन्छ, युरेनियम। यो चाहिँ झुकाउनुलाई कहिलेकाहीँ हेर्नु, मेन एक नम्बरमा चाहिँ हाम्रो के छ भने मुस्ताङ र यो दार्चुला चमेलिया नदीको किनारमा छ। कहिलेकाहीँ अप्सनमा मकवानपुर दिएर झुकाइदिन्छ कि यो तिनटै ठाउँ जान्नु होला है। मेन युरेनियम पाउने एकदम भ्यालु बोकेको एकदम महँगोवाला प्राकृतिक के भन्छ यो खनिज पदार्थ हो होइन युरेनियम चाहिँ। यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट बढी पाउने चाहिँ भनेको मुस्ताङ र चमेलिया नदीको किनार दार्चुला हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ, मकवानपुर पनि दिन सक्छ क्या अप्सन यो चाहिँ हो। त्यही भएर युरेनियमको ख्याल गर्नु होला। मकवानपुर, मुस्ताङ र चमेलिया नदीको किनारमा चाहिँ युरेनियम पाइँदो रहेछ भनेर है त। ल हेर्नु त, थोरै यसको डिटेलमा हेरौँ त। पृथ्वीमा खनिज पाउने धातुहरूको सूचीमा नेपाल सुन कति छ? पृथ्वीमा पाउने धातुहरूको सूचीमा सुन चाहिँ 73औं स्थानमा रहेको छ। पित्तल र तामा मिली बनेको हुन्छ, पित्तल तामा र जस्ता मिली बनेको हुन्छ। ल हेर्नु त, पित्तल चाहिँ के छ अरे? तामा र जस्ता मिलेर के भन्छ? पित्तल भन्छ। कहिलेकाहीँ सोधिदिन सक्छ है त्यो नि। ल हेर्नु त, अर्को भनेको चमेलिया नदीको किनारमा युरेनियम भइहाल्यो, हामीले एक नम्बरमा यो राख्यौँ, सेकेन्डमा मुस्ताङ राख्यौँ, थर्डमा चाहिँ मकवानपुर राख्यौँ। गणेश हिमाल भन्ने बित्तिकै जस्ता र सिसा सम्झिनु पर्यो। गणेश आउने बित्तिकै जस्ता र सिसा सम्झिनु पर्यो। दोलखामा के? खरीढुङ्गा। ल हेर्ने, खरीढुङ्गा, दोलखा खरीढुङ्गा भन्ने ठाउँमै म्याग्नेसाइट या खरीढुङ्गा नै पाउँछ है, त्यही भएर नाम पनि त्यही राख्यो। नेपालमा अघि नै भनिसकेँ मैले 63 प्रकारका पाउँछ, जसमा 21 किसिमका चाहिँ धातु होइन, 23 किसिमका चाहिँ विभिन्न प्रकारका इन्डस्ट्रियलवाला खनिजहरू, 6 किसिमका चाहिँ रत्न खनिजहरू र 9 किसिमका निर्माणजन्य खनिज र 4 किसिमका इन्धन गरेर कुल 63 प्रकारका खनिज पदार्थहरू नेपालमा पाइन्छ। यो हामीले जानकारी लियौँ खनिज पदार्थको बारेमा। अब हामी जान्छौँ नेपालमा माटोको, कस्तो खाले माटो। माटो भन्ने बित्तिकै 5 प्रकार सम्झिनु पर्यो, 2002 सम्झिनु पर्यो है। यति यो डिटेल चाहिँ दुईटा माइन्डमा राखिहाल्नु। माटो भन्ने बित्तिकै नेपालमा 5 प्रकारको माटो पाउँछ। यो 2002 साल चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छ माटो पढ्दाखेरि है, यति सम्झ्यौँ। अब जाउँ त, यसरी क्लस्टर गरेर पढ्यौँ भने हामीले बिर्सिँदैनौँ। 1 नम्बरमा पाँगो माटो, 2 नम्बरमा बलौटे पत्थरिलो माटो, 3 नम्बरमा रातो फुस्रो, 4 नम्बरमा तलैया, 5 नम्बरमा हिमाली माटो। कहिलेकाहीँ के दिन्छ, कोदोको लागि फेमस कुन माटो हो, कोदो चाहिँ कुन माटोमा उत्पादन हुन्छ भन्छ। कोदो भन्ने बित्तिकै रातो फुस्रो माटो यसरी सोध्छ कि विशेषता एकदमै कालो रङको जैविक पदार्थ उर्वरा माटो कहाँ पाइन्छ भन्छ। जस्तै काठमाडौँ उपत्यका एरियाको माटो हो कालो माटो चाहिँ, त्यो कुन हो, तलैया माटो हो है। जस्तै गहुँ, जौ, फापर जडीबुटीको लागि फेमस। ल हेर्नु त, एर्सा गुम्बा कुन माटोमा पाउँछ भनेको हिमाली माटोमा, जहाँ अरू बालुवा कक्कड मात्रै हुन्छ, जसले गर्दा अरू उर्वरा शक्ति चाहिँ न्यून हुन्छ। तर यहाँ स्याउ खेती, जडीबुटी यिनीहरू चाहिँ के हुन्छ, एकदम म्याक्सिमम प्रोडक्सन हुन्छ। पाँगो माटो हेर्नु त, हाम्रो तराईका एकदम फर्टाइल ल्यान्डहरू जति पनि छन् यिनीहरू चाहिँ के हो, पाँगो माटो हो। बलौटे पत्थरिलो माटो भनेको जुन साल फरेस्ट र सिसो फरेस्ट, जुन ट्रपिकल रेन फरेस्ट छ, यो ट्रपिकल रेन फरेस्टमा पाउनेवाला माटो चाहिँ के हो, बलौटे पत्थरिलो माटो। यो रातो फुस्रो माटो भनेको चाहिँ महाभारत रेन्जभन्दा अलिकति माथि हो। यसरी चाहिँ हामीले के गर्यौँ, क्लस्टर गर्यौँ। यसलाई चाहिँ हामीले हावापानीको आधारमा पनि भन्न सक्छौँ कि तलदेखि माथिसम्म। जस्तै तल तराईतिर पाउने माटो कुन हो, पाँगो माटो हो, जुन एकदम फर्टाइल हुन्छ, फस्फोरसहरू पोटासहरू म्याक्सिमम हुन्छ यसमा, सम्झिनु पर्यो है। अनि के के फल्छ त तराईतिर भन्ने बित्तिकै धान, गहुँ होइन, उखु हो, यसरी सम्झिनु पर्यो। सेकेन्डमा बलौटे पत्थरिलो भन्ने बित्तिकै अलिकति भित्री मधेसको एरियातिरको चुरेको तल्लो भागको माटो सम्झिनु पर्यो। यहाँ चाहिँ के हुन्छ, साल फरेस्ट, ट्रपिकल रेन फरेस्टहरू साल, सिसो होइन, यिनीहरू पाउने। अर्को भनेको रातो फुस्रो माटो भनेको महाभारत रेन्जबाट अलिकति माथि, जस्तै यो हाम्रो के भन्छ पहाडी पहाडी एरिया जस्तो टाइपको ठाउँमा चाहिँ होइन, अलि भिरपाखातिर चाहिँ यहाँ के हुन्छ, कोदो फल्छ, अलैँची फल्छ, अदुवा फल्छ, चिया फल्छ होइन, हो यसरी सम्झिनु पर्यो है। यो चाहिँ अझ कोदो बढी सोधिरहेको हुन्छ यसमा है, अरूमा खासै प्रोडक्सन हुँदैन कोदो, यसमा यो वाला माटोमा चाहिँ बढी हुन्छ। तलैया माटो भन्ने बित्तिकै हाम्रो के उपत्यकाभित्र रहेका होइन, कुनै सुकेका तालहरू, फाँटहरू, त्यसपछि जमेको वाला माटो चाहिँ यो कालो माटो हुन्छ है। तलैया माटो चाहिँ के हुन्छ, कालो माटो, एकदम उर्वरवाला माटो हुन्छ, जहाँ चाहिँ गहुँहरू होइन, तरकारी फलफुलको लागि चाहिँ फेमस छ। भने हिमाली माटो भनेको माथिल्लो रेन्जमा, भित्री हिमाल र उच्च हिमालको फेदीमा रहेका माटो, जुन चाहिँ प्रोडक्सनको हिसाबले, प्रोडक्टिभिटीको हिसाबले चाहिँ न्यून, तर के भने कुनै फलफुलहरू पार्टिकुलर स्याउ खेती, ल हेर्नु त तराईमा स्याउ फल्छ त, फल्दैन नि त, जडीबुटीहरू हेर्सा गुम्बा पाउँछ, पाउँदैन हो, यस्तो वाला टाइपकोलाई चाहिँ हामीले के भन्छौँ, हिमाली माटो भन्छौँ। यति कुरा भयो माटोको वर्गीकरणमा। अब थोरै नेपालको कन्टेक्समा चाहिँ के छ त माटो सम्बन्धी व्यवस्था, के रहेछ माटोहरूको कुरा हेरौँ एकचोटि। ल हेर्नु त, संस्थागत प्रयास भन्यो भने माटो संरक्षणको लागि संस्थागत प्रयास 2002 सालदेखि सुरु भयो भने वृक्षारोपण कार्यक्रम पनि 2002, मैले अघि के भने माटो 5 प्रकारको हुन्छ, 2002 भन्ने डेट सम्झिनु भने यो 2002 चाहिँ के को लागि, एउटा माटो संरक्षणको लागि, एउटा वृक्षारोपण कार्यक्रमको सुरुवात कहिलेबाट भयो, दुईटै विक्रमसम्म 2002बाट भयो है। यति कुरा भयो। सरी, अर्को भनेको भू संरक्षण कार्य। भू संरक्षण कार्य चाहिँ कहिलेबाट, ल हेर्नु त यो हाम्रो 2023बाट थालनी भयो भने नेपालको कुल भूभागको कति पर्सेन्ट ल्यान्ड चाहिँ फर्टाइल ल्यान्ड छ जहाँ खेती गरिन्छ भनिन्छ। ल हेर्नु त 17.97 भागमा, यति पर्सेन्ट भागमा चाहिँ के गरिन्छ, खेती गरिन्छ। ल, this information is very useful for exam. माटो बन्न प्राकृतिक रूपमा यसलाई हेर्नु त 1 इन्च माटो बन्न कति वर्ष लाग्छ, यो पनि लोकसेवाले धेरैचोटि सोधेको क्वेसन हो। 1 इन्च माटो बन्न 400 वर्ष लाग्छ। 1 इन्च माटो बन्नलाई होइन त, त्यहाँ ढुङ्गा माटो अरू पतझर पात पतिङ्गर कुहिएर माटो बन्नलाई 1 इन्च बाक्लोवाला माटो बन्नलाई 400 वर्ष लाग्दो रहेछ। अलैँची भन्ने बित्तिकै पहिलो उत्पादन हो, सबैभन्दा बढी अलैँची उत्पादन हुने जिल्ला के हो, ताप्लेजुङ हो। अब कहिलेकाहीँ के सोधिन सक्छ भने नेपालबाट बगेर गएको माटोले एउटा टापु बनाएको छ कि वर्षेनी माटो बगाएर लिएर जान्छ। ल हेर्नु त, यो नदी नालाहरूले कटानले चाहिँ बङ्गालको खाडीमा बनाएको टापुको नाम के हो भन्न सक्छ। यो चाहिँ के हो, न्युमोर, न्युमोर टापु सम्झिनु है, नाम सम्झिनु है, न्युमोर टापु।
यो न्युमोर टापु भनेको चाहिँ के हो रे? नेपालबाट बगेर गएको सबैभन्दा बढी माटो बगाउने नदी कुन हो? कोशी है। हाम्रो सप्तकोशी चाहिँ सबैभन्दा बढी माटो बगाउने नदी हो। यो सप्तकोशीबाट के हुन्छ? नेपालको वर्षेनी माटो बगाएर बङ्गालको खाडीमा एउटा टापु बनाएको छ, जसलाई के भनिन्छ? न्युमोर टापु भनिन्छ। एकदम क्लियर छ है। अब खेतीयोग्य जमिन भन्यो भने सबैभन्दा बढी खेती हुने जमिन कुन जिल्लामा छ भन्यो भने हामीले मोरङ भन्नु पर्यो। खेतीयोग्य जमिनको कन्टेक्समा चाहिँ खेतीयोग्य पाँचवटा सोधिन सक्छ कहिलेकाहीँ। मोरङ, एक नम्बरमा मोरङ, दुई नम्बरमा झापा। ल हेर्नु त, खेतीयोग्य जमिन भन्यो भने एक नम्बरमा मोरङ, दुई नम्बरमा झापा, तिन नम्बरमा सर्लाही, हुन त तराईकै एरिया हुन्छ नि त सर्लाही, चार नम्बरमा सिराहा, पाँच नम्बरमा सुनसरी। खेतीयोग्य जमिन ल हेर्नु है, खेतीयोग्य जिल्ला धेरैबाट कम होइन, एकदम खेती बढी हुने जिल्ला भन्यो भने चाहिँ एक नम्बरमा के रहेछ? मोरङ, झापा, सर्लाही, सिराहा, सुनसरी रहेछ। कहिलेकाहीँ धान मात्र भनिन्छ के, धान मात्र एकदम बढी प्रोडक्सन हुने जिल्लाहरू पाँचवटा कुन हो भने एक नम्बरमा झापा पर्छ है। धानको लागि मात्रै भन्यो भने एक नम्बरमा झापा, दुई नम्बरमा मोरङ, तिन नम्बरमा सुनसरी, चार नम्बरमा सप्तरी, पाँच नम्बरमा सर्लाही हो। यसरी सम्झिनु पर्यो है। धान मात्र भन्यो भने ल अर्डर हजुरले बिर्सिनु भयो भने पनि खेतीयोग्य जमिन सबैभन्दा बढी भएको जिल्ला मोरङ हो, तर धान एकदम बढी फल्ने जिल्ला, धान बढी प्रोडक्सन हुने जिल्ला चाहिँ कुन हो? झापा हो। यति बुझाउन खोजेँ मैले हजुरहरूलाई है। ल अब हामी जान्छौँ नेपालको हिमाल पर्वतारोहण, एकदमै हट इस्यु। हेर्नु त, अहिले भर्खर हाम्रो पाकिस्तानमा 10 जना पर्वतारोही, नेपाली 6 जना सहित 10 जना पर्वतारोहीको मृत्यु भएको कन्टेक्समा चाहिँ यो क्वेसन पनि हाम्रो के आउन सक्छ, इक्जाममा सोध्न सक्छ। त्यही भएर अलि बढी फोकस भएर हामीले अहिलेको लेटेस्ट तथ्याङ्क सहित हामीले यो चाहिँ अध्ययन गर्छौँ। ल हेर्नु त, हिमाल सम्बन्धी तथ्याङ्कहरू, हिम श्रृङ्खला र चुचुरो भनेको नेपालमा 28वटा हिम श्रृङ्खला र 1310 भन्दा बढी हिम चुचुरो रहेका छन्। यो कमन इन्फर्मेसन नै भइहाल्यो है। 8000 मिटर कुल हेर्नु त, 14वटा मध्ये 8000 मिटर भन्दा अग्ला कुल 14वटा मध्ये आठवटा चाहिँ कहाँ पर्छ? नेपालमै पर्छ। यो 8000 भन्दा माथि 14वटा हिमालहरू छन्, त्यो मध्ये आधा भन्दा पनि बढी 8वटा चाहिँ कहाँ पर्छ? नेपालमै पर्छ। आरोहण अनुमति हेर्नु त, आरोहणको लागि खुल्ला गरिएको, यो अलिकति ओल्ड डाटा रहेछ, 476 है, 476वटा हिमाल चाहिँ के छ, आरोहणको लागि खुल्ला गरिएको छ। आरोहण अनुमति भनेको नेपाल सरकारले नेपालमा रहेका 476वटा हिमाललाई चाहिँ आरोहण खुल्ला गरेको छ भने पहिलो आरोहण गरिएको 8000 भन्दा मिटर अग्लो हिमाल हेर्नु त, अन्नपूर्ण हिमाल। सबभन्दा पहिला कुन हिमाल आरोहण गरेर रहेछ? यो 8091 मिटर अग्लो अन्नपूर्ण हिमाल। आरोहणको सुरुवात कहिले भयो? 1949बाट चाहिँ, सन् 1949बाट चाहिँ विधिवत रूपमा खुल्ला गरिएको हो। यो त भयो हाम्रो बेसिक इन्फर्मेसन है। अब कहिलेकाहीँ के सोधिन सक्छ भने 5000 मिटर भन्दा अग्लो हिमाल कतिवटा भन्न सक्छ? 1310वटा। 7000 भन्दा अग्लो भन्यो भने 100वटा। 7000 मिटर भन्दा अग्लो हिमाल कतिवटा छ भन्यो भने 100वटा। 8000 मिटर भन्दा अग्लो कतिवटा भन्यो भने 8वटा। यो चाहिँ के हो? 5000 भन्दा ठुलो है। 5000 भन्दा अग्लो हिमाल चाहिँ कति रहेछ? 1310वटा हिमचुचुरा रहेछन् भने 7000 मिटर भन्दा अग्लो 100वटा, 8000 मिटर भन्दा अग्लो 8वटा हिमाल रहेको छ। यो भयो बेसिक इन्फर्मेसन। अब हामी नेपालको टप पिक सगरमाथाबाट सुरु गर्छौँ। ल हेर्नु त, सगरमाथाको हाइट कति हो? 8848.86 मिटर। यो 86 चाहिँ कहिले थप्यो? पहिला 8848 मात्रै भनेर पढ्थ्यौँ हामीले बचपनमा भने अहिले यो चाइनिज र नेपालीको संयुक्त प्राविधिक टोलीबाट मापन गरिएको 2077 मङ्सिर 23मा सार्वजनिक तथ्याङ्क अनुसार आधिकारिक हाइट चाहिँ सगरमाथाको कति रहेछ? 8848.86 मिटर रहेको छ।
अब सगरमाथाको नामाकरण विभिन्न व्यक्तिहरूले विभिन्न नाम राखेका छन् है, तीन चारवटा नाम छ, यसको बारेमा चाहिँ हामी चर्चा गरौँ। अब नेपालमा विक्रम सम्वत 2013 साल भनेको सन् 1956 मा चाहिँ नेपालका इतिहास शिरोमणि भनेर चिनिने व्यक्ति बाबुराम आचार्यले चाहिँ सगरमाथा भनेर नाम राखे है। त्यो पिकको पहिला सगरमाथा भनिन्थेन, जब 2013 मा इतिहास शिरोमणि बाबुराम आचार्यले नाम राखे तब हामीले के भन्ने त्यसलाई सगरमाथा भनियो, माउन्ट एभरेस्ट भनियो है। ल हेर्नु त, अब पन्ध्रौँ चुली नामाकरण कसले गरे भन्छ, यो भनेको चाहिँ राधानाथ सिकन्दर। राधानाथ सिकन्दर भन्ने व्यक्तिले चाहिँ पन्ध्रौँ चुली भने माउन्ट एभरेस्ट भनेको चाहिँ हाम्रो सर्वेयर, हेर्नु त, सर्वेयर जनरल जर्ज एभरेस्टको सम्मानमा चाहिँ के राखियो, माउन्ट एभरेस्ट राखियो। माइकल कर्क भन्ने एउटा, ल हेर्नु त, माइकल कर्क भन्ने व्यक्तिले चाहिँ के भने सगरमाथालाई थर्ड पोल हो, यो तेस्रो ध्रुव हो भनेर नामाकरण गरे। सगरमाथा, पन्ध्रौँ चुली, माउन्ट एभरेस्ट, थर्ड पोल, यो कसले कसले राखे भनेर क्वेसन सोध्न सक्छ, हामी कन्फ्युज नभइकन। सगरमाथा नाम बाबुराम आचार्यले नेपालको विक्रम सम्वत 2013 मा राख्नुभयो। पन्ध्रौँ चुली भन्ने बित्तिकै राधानाथ सिकन्दर सम्झिनु पर्यो। माउन्ट एभरेस्ट भन्ने हो 1865 मा के सर्वेयर जर्ज एभरेस्टको सम्मानमा नामाकरण गरियो। माइकल ककले चाहिँ यसलाई के भने थर्ड पोल हो भनेर भने है। अब के रेकर्डहरू छन् सगरमाथामा, के रेकर्डहरू छन्, अब यो रेकर्डको बारेमा हामीले डिस्कसन गर्छौँ। सगरमाथाको पहिलो कीर्तिमानीहरूलाई हेर्नु त, हाम्रो यो मे 29 भनेको सगरमाथा दिवस भनिन्छ। हामी यो सगरमाथा दिवस मे 29 मा कसरी रह्यो भने सन् 1953 को मे 29 कै दिन पहिलो पटक न्युजिल्यान्डका एडमन्ड हिलारी र नेपालका तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा आरोहण गरेको हुनाले मे 29 तारिकलाई चाहिँ हामीले के भनिन्छ, सगरमाथा दिवस भनिन्छ। पहिलो महिला भनेको जुनको ताबै हो जापानको, जुन 1975 मे 16 मा चढेकी थिइन्, यो पनि हामीलाई थाहा छ। पहिलो नेपाली महिला भन्यो भने पासाङ लामु शेर्पा, जो चाहिँ 2050 साल वैशाख 10 गते आरोहण गरेकी थिइन्। बिना अक्सिजन पहिलो आरोहण गर्ने व्यक्तिको हुन् राइनहोल्ड मेस्नर, इटालीका राइनहोल्ड मेस्नर र पिटर ह्याब्लर सम्झिनु पर्यो है, अस्ट्रेलियाका पिटर ह्याब्लर, राइन सम्झिनु पर्यो है, अक्सिजन O2 बिना चढ्ने चाहिँ राइन, यसरी सम्झिनु पर्यो। प्रथम ब्रिटिस दल भनेको पहिलोचोटि सगरमाथा चढ्ने दल भन्यो भने चाहिँ यो ब्रिटिस दल, यो चाहिँ खासै इम्पोर्टेन्ट हुन सक्दैन, नसक्ला, नसोध्ला, तर पहिलो महिला सोध्न सक्छ, पहिलो व्यक्ति सोध्न सक्छ, डेट सोध्न सक्छ, यसलाई चाहिँ अलिकति विचार गर्नुहोला। अब लेटेस्ट समसामयिक अपडेट के छ त सगरमाथा आरोहणमा भने, ल हेर्नु त, सबैभन्दा धेरै पटक सगरमाथा चढ्ने व्यक्तिको हुन् नेपालका, ल हेर्नु, कामरिता शेर्पा। कामरिता शेर्पाले 32औं पटक सगरमाथा आरोहण गरे। अन्तिम पटक कहिले गरे? 2083 जेठको 3 गते आरोहण गरी आफ्नै रेकर्ड, पहिला 31 पनि उहाँकै रेकर्ड थियो, रेकर्ड तोडेर 32औं पटक सगरमाथा आरोहण गरेका छन्। सुपर शेर्पा भनेर चिनिने आप्पा शेर्पा, ल हेर्नु त, सुपर शेर्पा भनेर कसलाई चिनिन्छ? आप्पा शेर्पालाई चिनिन्छ। उहाँले कतिचोटि चढ्नु भएको छ? 21 पटक सगरमाथा आरोहण गर्नुभएको छ। यो ट्याग हो है सुपर शेर्पा भनेको। एकै सिजनमा 2 पटक चढ्ने महिला को हुन् भन्यो भने छ्युरिम शेर्पा सम्झिनु पर्यो। छ्युरिम शेर्पा है, छ्युरिम शेर्पा, ताप्लेजुङको छ्युरिम शेर्पाले चाहिँ एकै सिजनमा 2 पटक आरोहण गरेका छन्। एकै सिजनमा 2 पटक र 21 घण्टामा शिखरमा चढ्ने भनेको चाहिँ व्यक्ति को हुन्? बाबु छिरिङ शेर्पा। बिना अक्सिजन शिखरमा 21 घण्टा बिताउने कीर्तिमानी राख्ने व्यक्ति को हो भन्यो भने बाबु छिरिङ शेर्पा। पाको भनेको सबैभन्दा ओल्डर एजमा सबैभन्दा बुढो मान्छे चाहिँ सगरमाथा चढ्ने 81 वर्षको बुढा, ल हेर्नु त, युचिरो मिउरा भन्ने जापानका व्यक्तिले चाहिँ सगरमाथा आरोहण गरेका थिए। कम उमेरकी नेपाली महिला जो सानै उमेरमा सगरमाथा आरोहण गर्यो ऊ व्यक्तिको हो निमा छेम्जी शेर्पा। निमा सम्झिनु है, निमा कम चाहिँ कम भन्यो भने नेपाली चाहिँ निमा, शेर्पा त शेर्पा नै हो। ल हेर्नु, अरूको त साहस पनि खासै छैन कि नेपाली हामीले भनिन्छ नि त, शेर्पा चढेन भने त्यो शेर्पा चढ्न नसकेको ठाउँ अरू विश्वको जो व्यक्ति पनि चढ्न सक्दैन भनिन्छ कि, त्यति अलिकति एकदम एडभेन्चरस काम गर्न चाहिँ नेपाली शेर्पाहरू चाहिँ एकदम अगाडि हुनुहुन्छ है। त्यही भएर विश्व मञ्चमा नेपाली शेर्पाहरूको धेरै नै तारिफ सुनिन्छ। निमा छेम्जी शेर्पा भनेको 16 वर्षको उमेरमा सगरमाथा आरोहण गर्ने सबैभन्दा यङ्गेस्ट फिमेल नेपालको है।
8000 मिटर अग्ला सबै हिमाल चढ्ने पहिलो नेपाली महिलाको हो, पहिलो नेपाली, सरी महिला भनेछु मैले, पहिलो नेपालीको हो मिङमा शेर्पा हुन् है। यो भयो चढेको रेकर्डहरू। अब ल हेर्नु त, अरू सबै एबल पिपुलहरूले भन्दा पनि अरू अलिकति स्पेसल एबल भनेको अपाङ्गताहरू कुनै सेक्टर वाइज चढेका छन्, यिनीहरूको बारेमा पनि थोरै पढौँ। ल हेर्नु त, अपाङ्गता भएका दुई आरोही एरिक वाइनमेयर भनेको दृष्टिविहीन र यो व्हिट्याकर अपाङ्ग, यिनीहरू दुईटाले पनि के छन् पहिलो सगरमाथा, मतलब अपाङ्ग भएको व्यक्ति पहिलो चढ्ने दृष्टिविहीन चाहिँ वाइनमेयर सम्झिनु पर्यो भने अपाङ्गता भएको पहिलो व्यक्ति चाहिँ व्हिट्याकर, टम व्हिट्याकर सम्झिनु पर्यो है। अब नेपालको अब यो कन्टेक्स्ट चाहिँ अलिकति लेस इम्पोर्टेन्ट हुनसक्छ। सुदर्शन गौतम हाम्रो हरि बुढा मगर जानुभयो, दुइटै खुट्टा नभएका व्यक्ति कृत्रिम खुट्टा हालेर अरुणिमा सिंह जानुभयो होइन, यो चाहिँ अलिकति थोरै लेस इम्पोर्टेन्ट हुनसक्छ। पहिलो दृष्टिविहीन को चढे सगरमाथा भन्नेमा चाहिँ वाइनमेयर सम्झिनु पर्यो, व्हिट्याकर चाहिँ अपाङ्ग भएका व्यक्ति को चढे सुरुमा भनेर व्हिट्याकरलाई सम्झिनु पर्यो। सगरमाथामा विवाह ल हेर्नु त मोनी मुलापाती र पेमे दोर्जा शेर्पा यिनीहरू दुईटाले गरेर रहेछन्, यो पनि अलिकति लेस नै इम्पोर्टेन्ट हुनसक्छ है। कर्मचारी निजामती कर्मचारी आरोहणलाई हेर्नु त 2068 जेठ 4 मा 9 जना कर्मचारीको टोलीले हाम्रो लीलामणि पौडेलको नेतृत्वमा आरोहण गरेका थिए। राजकुमार, कतारका राजकुमारलाई हेर्नु त शेख मोहम्मद बिन अब्दुल्ला सन् 2013 मा आरोहण गरेका थिए। यसरी नै एभरेस्ट म्याराथन आयोजना भएको थियो। सगरमाथा आधार शिविर 5356 मिटरदेखि नाम्चे बजारसम्म चाहिँ आयोजना हुने विश्वको अग्लो स्थानको म्याराथनको रेकर्ड चाहिँ के थियो? एभरेस्ट म्याराथन थियो। यो हामीले के पढ्यौँ अहिलेसम्म? सगरमाथाको बारेमा, उसको कन्टेक्स्ट, कसरी नामाकरण, कसले के के नाम राखेदेखि लिएर गएर सबैभन्दा धेरै पटक चढ्ने, सबैभन्दा यङ उमेरको, सबैभन्दा एजेड उमेरको अनि विभिन्न स्पेसल एबल पिपुलहरूको बारेमा पनि हामीले पढ्यौँ। अब हामी जान्छौँ अन्य चर्चित हिमाल र तिनीहरूको नामहरू कहाँ छ, लोकेसन, त्यो कुराहरूको बारेमा चाहिँ हामीले थाहा पाउँछौँ है त। जुगल भन्ने बित्तिकै भैरव टाकुरा सम्झिनु होला। जुगल हिमाल भनेको यसलाई के भनिन्छ? भैरव टाकुरा पनि भनिन्छ। सबैभन्दा लास्टमा खुलाइएको हिमाल चढ्नलाई सबैभन्दा अन्तिममा हिमाल खुलाइएको हिमाल पनि हो है। काठमाडौँबाट देखिन्छ, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल पनि के हो? जुगल हिमाल हो, जुन 2077 साल चैत 26 मा पहिलो पटक आरोहण भई पछिल्लो पटक खुल्ला गरिएको हिमाल हो जुगल हिमाल। यसलाई के भनिन्छ हामीले? भैरव टाकुरा। कुमारी भन्ने बित्तिकै माछापुच्छ्रे सम्झिनु पर्यो। कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? माछापुच्छ्रे हिमाललाई। यो अलि बढी रिस्की भयो भनेर यहाँ चढ्न चाहिँ के 2020 साल फागुन 5 गतेदेखि चाहिँ प्रतिबन्ध गरेको छ। माछापुच्छ्रे हिमाल चाहिँ कोही पनि चढ्दैनन्। किलर माउन्टेन एकदम डेन्जरसलाई हेर्नु त, किलर माउन्टेन भनेर हामीले कुन हिमाललाई चिनिन्छ? मनास्लु हिमाललाई चिनिन्छ। सेतो हिमाल वा छ चुलीको हिमाल भन्ने बित्तिकै धौलागिरी, धौलागिरी सेतो छ, धौलागिरी, धौलागिरी सेतो छ सम्झिनुपर्छ है। सेतो छ, यो छ चुलीको हिमाल पनि हो, सेतो हिमाल पनि हो, त्यही भएर धौलागिरी सेतो छ। यति ट्याग सम्झिनु न, धौलागिरी सेतो छ, धौलागिरी सेतो छ हो। छ चुलीको धौलागिरी हो भने पाँच चुलीको हिमाल भनेर हामीले कसलाई भनिन्छ? कञ्चनजङ्घालाई भनिन्छ। आमदलम भनेको टेक्निकल माउन्टेन या लेडिज पिक पनि भनिन्छ है। दुईटा कुरा, आमदलम भनेको लेडिज पिक, टेक्निकल माउन्टेन पनि भनिन्छ। आमादब्लम है, आमादब्लम भनेको लेडिज पिक वा टेक्निकल माउन्टेन। गौरीशङ्करलाई हेर्नु त हाम्रो 8615 मा रहेको हाम्रो नेपालको पारमाणिक समय मापन गर्ने, यसलाई हामीले के पाथीभरा हिमाल भनिन्छ। कुन श्रृङ्खला अन्तर्गत पर्छ? रोल वालिङ हिम श्रृङ्खला। यो चाहिँ कहिलेकाहीँ सेक्सन अफिसर लेभलकोमा चाहिँ हिम श्रृङ्खला पनि सोधेको पाइन्छ है। त्यही भएर कुनै कुनै चाहिँ हिम श्रृङ्खलाहरू खुम्बु, महालङ्गुर, कञ्चनजङ्घा, कुम्भकर्ण, धौलागिरी, मन्सिरी, अन्नपूर्ण कुन हिम श्रृङ्खलामा छ त्यो पनि थोरै नोटिस गरिदिनु होला यहाँहरूले। सिस्ने हिमाल रुकुम पूर्वमा अवस्थित, 5911 मिटर हाइटमा रहेको सिस्ने हिमाल। सिस्ने हिमालको अवस्थिति सोधेको पाइन्छ, रुकुम पूर्वमा रहेको छ। हामीले के भन्यौँ? जुगल भन्ने बित्तिकै के सम्झिनु पर्यो? भैरव टाकुरा सबैभन्दा लेटेस्ट ओपनिङ भएको हिमाल। कुमारी भन्ने बित्तिकै माछापुच्छ्रे, किलर भन्ने बित्तिकै मनास्लु, हिम धौलागिरी सेतो छ सम्झिनु पर्यो। पाँच चुली भनेको कञ्चनजङ्घा हो।
आमादब्लम भनेको लेडिज पिक वा टेक्निकल माउन्टेन भनिन्छ। गौरीशङ्कर भनेको पवित्र हिमाल, पाथिभरा हिमालको नामले चिनिन्छ भने सिस्ने हिमाल कहाँ रहेको छ? रुकुम पूर्वमा रहेको छ। यहाँसम्म क्लियर छ है। अब अगाडि बढौँ। भौगोलिक र व्यापारिक जानकारी थोरै ल हेर्नु त। सूर्योदय, नेपालको सूर्योदय हुने पहिलो ठाउँ कहाँ हो भन्यो भने हाम्रो इलामको अन्तु डाँडा। इलामको पुरानो नाम या इलामलाई के नामले चिनिन्छ? अन्तु डाँडाले चिनिन्छ। इलामको अन्तु डाँडा चाहिँ हाम्रो के हो? सूर्योदय हुने पहिलो ठाउँ। सूर्योदय हुने देश भनेर हामीले कुन देशलाई चिनिन्छ? न्युजिल्यान्डलाई चिनिन्छ। हो, यसरी नै है। सगरमाथाको प्रवेशद्वार नाम्चेको हाइट हामीले अघिल्लो क्लासमा डिस्कस गरिसक्यौँ, 3440 मिटर हाइटमा रहेको छ। यो पनि हामीले पढिसकेका कुरा हो। ग्रेट हिमालय ट्रेलको लम्बाइ कति छ? 1700 किलोमिटर छ। 1700 मिटर हाइटमा कुन चाहिँ ठाउँ रहेको छ? 1700 किलोमिटरमा चाहिँ के छ अरे? ग्रेट हिमालयन ट्रेन रहेको छ भने व्यापारिक नाकाहरूको बारेमा पनि टिङ्कर, लिपुलेख नाका चाहिँ कुन जिल्लामा पर्छ? दार्चुला जिल्लामा पर्छ। Hill of station भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? महाभारत पर्वतलाई चाहिँ हामीले के भनिन्छ? हिल अफ स्टेसन भनिन्छ है। क्लियर छ। अब हामी जान्छौँ हो यो this information is very very important है। यो कुरा पनि एकदमै फोकस गरेर पढ्नु होला। फर्मुला एसकेएलमा सिडिएमए, एसकेएलमा सिडिएमए, सिडिएमए, यति चाहिँ सम्झिनु पर्यो है। अर्डर चाहिँ सम्झिनु पर्यो। एक नम्बरमा नेपालमा रहेका 2 3 4 5 6 7 8, यति यो आठवटा हिमाल 8000 प्लस भन्दा मिटर हाइटमा रहेका आठवटा हिमालको चाहिँ यो हाइट समेत कुन हिम श्रृङ्खलामा पर्छ भन्ने कुरा चाहिँ सम्झिदिनु होला है। अरू अरू हिमाल पनि छन्, यो 8000 भन्दा कम हिमाल पनि छन्, तिनीहरू चाहिँ अलिकति लेस इम्पोर्टेन्ट हुन सक्छ, तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। यासके यालमा सिडिएमए, यास भनेको सगरमाथा, के भनेको कञ्चनजङ्घा, याल भनेको लोत्से, म भनेको मकालु, सी भनेको चोयु, डी भनेको धौलागिरी, एम भनेको मनास्लु, ए भनेको अन्नपूर्ण। एसकेएलमा सिडिएमए सम्झिनु पर्यो है। एसकेएलमा सिडिएमए यो सम्झ्यो भने पनि कहिलेकाहीँ म्याच the फलोइङमा आयो भने चाहिँ यो हाइट नजाने पनि कुन अग्लो कुन होचो थाहा हुन्छ नि त अर्डरमा। यो सबैभन्दा ठुलोदेखि सानो अर्डर हो नि त। कहिलेकाहीँ हाइट बिर्सिनु भयो भने पनि एसकेएलमा सिडिएमए सम्झिनु भयो भने सम्झिन्छ। सगरमाथाको हाइट त is all no 8848.8 छ। खुम्बु र महालङ्गुर, ल हेर्नु त, खुम्बु पनि भन्न सक्छ, महालङ्गुर पनि भन्न सक्छ। हजुरहरूलाई एउटा टिप्स के भन्न सकिन्छ भने जुन हिमाल सोलुखुम्बु जिल्लामा पर्छ त्यो हिमालको चाहिँ म्याक्सिमम हिमालहरूको हिम श्रृङ्खला चाहिँ के छ? खुम्बु हिम श्रृङ्खला अन्तर्गत या महालङ्गुर जुन भने पनि सेम हो है। यो नाम चाहिँ दुईटा फरक फरक। यो चाहिँ के हो? खुम्बु हिम श्रृङ्खला अन्तर्गत नै पर्छ सोलुखुम्बु जिल्लामा रहेका है, सोलुखुम्बु जिल्लामा रहेका चाहिँ। अब कञ्चनजङ्घा हेर्नु त, कञ्चनजङ्घा हिमाल सेकेन्ड लार्जेस्ट, यो कति छ? 8586 मिटर। सम्झिने यसरी सम्झिनुपर्छ है, 8586 सम्झिनु भन्दा जसरी हजुरहरूलाई सजिलो लाग्छ। म चाहिँ कसरी सम्झिन्छु? 8586। कति सेकेन्ड हाइएस्ट पिक हो यो नेपालको। यहाँ बिचमा माउन्टेन केटु त छ होइन, यो माउन्टेन केटु त छ, यो पाकिस्तानको हो होइन, यसलाई अहिले छोडिदिउँ। नेपालको मात्रै एनालाइसिस गर्दाखेरि कञ्चनजङ्घा 8586 छ। यो हिम श्रृङ्खला कञ्चनजङ्घा नै हो। कुन जिल्लामा पर्छ? ताप्लेजुङमा पर्छ। लोत्से भन्ने बित्तिकै 8516, third peak, third highest peak हो नेपालको। यो कहाँ पर्छ? सोलुखुम्बु जिल्लामै पर्छ। त्यसो भएपछि अभियसली यसको हिम श्रृङ्खला कहाँ हो? खुम्बु या महालङ्गुर नै हो। फोर्थमा जाउँ, मकालु। मकालु भनेको 8483, मकालु भनेको कति? सरी 63, 8463 छ भने अब मकालु सम्झिँदा मनास्लु पनि सम्झिदिनु। मनास्लु चाहिँ 8163, यो 8463, यो 8163। यसरी मकालु र मनास्लुलाई चाहिँ कम्पेयर गरेर पढ्नु होला है। मकालु भन्यो भने चाहिँ 8463, यो चाहिँ 8163, 300 मिटर हाइटले बढिसक्यो मकालु चाहिँ। कालु चाहिँ कति रहेछ? 300 मिटरले बढी रहेछ भन्ने कुरा सम्झ्यो भने यो धेरै इन्फर्मेसन क्यारी गर्छ यसले। चोयु 8201 मिटर हाइटमा रहेको छ। धौलागिरी योभन्दा जम्मा 5 मिटर मात्रै, योभन्दा सरी 4 मिटर मात्रै है, 4 मिटर मात्रै अग्लो छ। मनास्लु भन्दा धौलागिरी 4 मिटर मात्रै अग्लो छ भने अन्नपूर्ण हिमालको लम्बाइ सबैभन्दा सुरुमा चढेको हिमाल 8091 मिटर हाइटमा रहेको अन्नपूर्णको हिम श्रृङ्खला पनि के हो? अन्नपूर्ण नै हो। मनास्लु कुन हिम श्रृङ्खलामा पर्छ?
मनास्लु हिम श्रृङ्खला कुन जिल्लामा पर्छ? गोर्खा जिल्लामा पर्छ। धौलागिरी कुन जिल्लामा पर्छ? म्याग्दी जिल्लामा पर्छ भने हिम श्रृङ्खला चाहिँ धौलागिरी नै हो। यति भयो टप 8वटा पिक। अब कहिलेकाहीँ हामीले सम्झ्यौँ भने नुपुलोसा अनौ सम्झिदिनु है। नुपुलोसा अनौ यहाँ लेख्दा लेखिनँ मैले, विस्तृत नोट चाहिन्छ भने म नोटमा चाहिँ हालिदिन्छु। नुपुलोसा अनौ, यो नुपुलोसा अनौ भन्ने यो यति सम्झिनु भयो भने यति हिमालहरू चाहिँ जस्तै नु भनेको नुप्से, नुप्से हिमाल कहाँ पर्छ भनेर सोलुखुम्बुमै पर्छ। सोलुखुम्बु भनेपछि खुम्बु हिम श्रृङ्खला अन्तर्गत पर्छ। पु भनेको पुमोरी है, लो भनेको लोबुचे, सा भनेको सार्जे, शान्ति पिक पनि भनिन्छ हामीले, सार्जेलाई शान्ति पिक पनि भनिन्छ है, सार्जेलाई हामीले के भनिन्छ? शान्ति पिक पनि भनिन्छ। अनि त्यसपछि अ भनेको आमदब्लम है, आमदब्लम, आमदब्लम, अमादब्लम। अनि त्यसपछि नौ भनेको नौलाखा। यति हिमाल चाहिँ नुपु लोसा अनौ यो सबै सोलुखुम्बुमा पर्छ। कहिलेकाहीँ सोध्छ कि पूर्वबाट पश्चिमको अर्डर मिलाउनु भन्यो भने हामीले सोलुखुम्बु जिल्लामा पर्ने हिमालहरू त सबै पढ्यौँ। अब ल हेर्नु त यहाँ के रहेछ, एउटा सगरमाथा रहेछ, अर्को लोत्से रहेछ, अर्को सोलुखुम्बुमा चोयु रहेछ। अनि यहाँ यो नुपु लोसा अनौ भनेको के के भने मैले, नु भनेको नुप्से, पुमोरी, लोबुचे, सार्जे, आमदब्लम अनि नौलाखा भनेको यति हिमालहरू चाहिँ कहाँ पर्दो रहेछ भने सोलुखुम्बुमा नै पर्दो रहेछ। मतलब त्यसको हिम श्रृङ्खला चाहिँ कुन भयो? त्यसको हिम श्रृङ्खला कुन भयो? खुम्बु भयो। यहाँसम्म क्लियर छ है। अब हामी जान्छौँ गोर्खाको। गोर्खामा दुईटा हिमाल चाहिँ एकदम फेमस छ। एउटा मनास्लु भन्यौँ हामीले, गोर्खामा एउटा मनास्लु भन्यौँ गोर्खामा रहेको। अर्को हिमाल छ एउटा गोर्खामा बौद्ध हिमाल, बौद्ध सम्झिनु होला है, कता कता पर्छ भन्छ कहिलेकाहीँ। गोर्खामा अर्को के हिमाल छ? बौद्ध हिमाल पनि रहेको छ। दोलखामा रहेको गौरीशङ्कर, दोलखामा रहेको गौरीशङ्कर पनि हामीले अघिल्लो क्लासमा नि पढेका थियौँ। दोलखा जिल्लामा के छ? दोलखामा के छ? गौरीशङ्कर। गौरीशङ्कर यसलाई रिफरेन्स लिएको नि त हो। गौरीशङ्कर हिमाल कुन जिल्लामा रहेको छ? दोलखामा। अब कास्की भन्यो भने यहाँ आइसक्यो एउटा त अन्नपूर्ण कास्कीमा छ। अरू कुन कुन छ कास्कीमा भने हिमचुली र माछापुच्छ्रे पनि कहाँ छ? कास्की जिल्लामा छ। अरू के छ अरे? हिमचुली र माछापुच्छ्रे, जसलाई हामी के भन्छौँ? माछापुच्छ्रेलाई कुमारी हिमाल पनि भन्छौँ नि त, माछापुच्छ्रे। यिनीहरू चाहिँ कहाँ छ भने कास्की जिल्लामा रहेको छ। अब हाम्रो सुदूरपश्चिमतिर उता पश्चिम भेगतिर गयौँ भने हाम्रो पश्चिम भेगतिर सैपाल र जेठी बौरानी चाहिँ बझाङ जिल्लामा पर्छ भने अपी र ब्यास चाहिँ कहाँ पर्छ? दार्चुलामा पर्छ। त्यो पनि सम्झिनु है। कहिलेकाहीँ सुदूरपश्चिमतिर अर्डर सोध्यो भने पूर्वतिरको कञ्चनजङ्घादेखि लिएर गएर उता दार्चुलामा रहेको अपी र ब्याससम्म हामीले सम्झिनुपर्छ है। यति भयो हिमालको विवरण। अब अलिकति हेर्नु त, भर्खर एकदमै स्याड न्युज हाम्रो नेपालको लागि यो हिमाल आरोहणमा एकदमै क्षति, ठुलो क्षति हाम्रो निर्मल पूर्जा निम्स दाईको असामयिक निधनले हामी सबै स्तब्ध छौँ। अब यो क्वेसन पनि समसामयिक हिसाबले पनि के सोध्न सक्छ? लोकसेवाले सोध्न सक्छ। त्यही भएर उहाँको बारेमा थोरै ल हेर्नु त, project possible nothing is impossible भन्ने एउटा डकुमेन्ट्री हाम्रो ल हेर्नु त, यी 14 peak nothing is impossible भन्ने डकुमेन्ट्री पनि निर्माण गरेको थियो उहाँको नाममा। विभिन्न रेकर्डहरू राखेका हाम्रो ब्रोड पिकमा असामयिक निधन भएका निर्मल पूर्जा सहित अन्य हाम्रो के छ हिमालमा यात्रीहरूले चाहिँ के छ असामयिक निधन भयो। यो मध्ये पनि हाम्रो निर्मल पूर्जा निम्स दाईको चाहिँ के रेकर्डहरूको बारेमा हामी चर्चा गर्छौँ। उहाँको मृत्यु कहिले र कसरी कुन ठाउँमा भयो बारेमा पनि हामी चर्चा गर्छौँ। निर्मल पूर्जाको बारेमा भन्नुपर्दा 2019मा केवल 6 महिना 6 दिनमा, हेर्नु त डेट पनि टाइम पनि हेर्नु न, जम्मा 6 महिना 6 दिनमा 8000 भन्दा अग्लो रहेका 14वटै हिमालको सफलतापूर्वक आरोहण गरेर के गरे? रेकर्ड कायम गरे, जसलाई हामीले के भन्थ्यौँ? प्रोजेक्ट पोसिबलको नाम दिएको थियो। उहाँको मृत्यु चाहिँ कहिले भयो भने 6 नेपाली सहित 4 जना अन्य मुलुकको गरेर 10 जना आरोहीको पाकिस्तान स्थित ब्रोड पिक, यो ठाउँ पनि याद गर्नु होला है, ब्रोड पिकको आरोहण गर्दा हिम पहिरोमा परी दुखद निधन भयो। 2083 साउन 14 गते, 4 महिना 14 गते चाहिँ 4 महिना 14 गते, यो 14 चाहिँ कसरी सम्झिनु भने यो डेट सम्झिनु सजिलो छ। उहाँको 14वटै हिमाल चढेर बनेको रेकर्ड हो, 14वटै हिमाल चढेर बनेको रेकर्ड हो।
त्यही भएर 14 गते नै बित्नु भएको रहेछ। यसरी सम्झिनु है, 14वटै हिमाल सफलतापूर्वक चढेर रेकर्ड गरे मान्छे 14 गते चाहिँ बित्नु भयो। यसरी चाहिँ हामीले सम्झिन सकिन्छ। कहाँ बित्नु भयो अरे? पाकिस्तानको ब्रोड पिक। ब्रोड पिकको हाइट कति छ? 8051। ब्रोड पिकको हाइट कति छ? 8051 मिटर रहेको छ। उहाँले पाएका पुरस्कारहरू थिए केही, हेर्नु त, member of the order of the British Empire, यो वाला रेकर्ड चाहिँ उहाँले, यो वाला अवार्ड चाहिँ उहाँले पाउनु भएको थियो। यस्तै विभिन्न अवार्डहरू थिए। यसमा इम्पोर्टेन्ट चाहिँ के हुनसक्छ? मृत्यु कहिले भयो, कुन ठाउँमा भयो, अनि उहाँको यो डकुमेन्ट्रीको बारेमा नथिङ is impossible yeah project possible नाम दिएको थियो, त्यो उहाँको रेकर्ड के थियो, यो रेकर्डको बारेमा अलिकति हेरिदिनु होला। अब पहिलो पटक सगरमाथा आरोहण गर्ने महिला, पहिलो पटक फालेको भन्दा हेलीले बेची सम्झिनुपर्छ कि यसको फर्मुला भनेको चाहिँ फालेको बन्दा बन्दा सम्झिनु है, जसरी सम्झिनु सजिलो हुन्छ त्यसरी फालेको बन्दा हेनीले बेची। बन्दा फालेको थियो, कसले लगेर बेचेछ? हेनीले लगेर बेचेछ के हो, त्यसरी सम्झिनु। पहिलो त हामीलाई थाहा छ, यो फर्मुलामा राख्नै परेन। पहिलो को हो? जुनको ताबै हो, जापानको जुनको ताबै सन् 1975 मे 16 मा चढ्नु भएको हो, यो हामीलाई थाहा छ है, बच्चादेखि नै जिकेमा पढ्दै आएको क्वेसन हो। अब सेकेन्ड थर्ड फोर्थ फिफ्थको बारेमा भन्दाखेरि चाहिँ फान्तोङ, फालेको भनेको फान्तोङ सम्झिनु, फान्तोङ, फान्तोङ चाइनाको फान्तोङ। बान्डा छ, बन्दा सम्झिनु, बन्डा हेली हेनी, हेनीले है, हेनीले हेनिलोर, हेनिलोर स्कमास छ हेनी। बेचिन्द्र पाल भारतको बेची मात्र सम्झिनु। यी फालेको बन्दा हेनीले बेची, यसरी सम्झिनु भयो भने कहिलेकाहीँ म्याच the फलोइङमा सोध्न सक्छ, कुन पहिला चढ्यो कुन कहाँ। फान्तोङ भनेको चाइनाको, बान्डा भनेको पोल्यान्डको, हेलिनोर स्कमास भनेको जर्मनको, बेचिन्द्र पाल भनेको भारतको। यसरी सरसर्ती हेरिदिनु होला है। अब हामी अघि नै धेरै त यो डिस्कसन गरिसक्यौँ, एकचोटि फेरि जान्छौँ है। माछापुच्छ्रे भन्ने बित्तिकै के सम्झिनु पर्यो अरे? कुमारी हिमाल। कुमारी हिमाल कुन कुन हिमालको नाम हो? माछापुच्छ्रे। आमादब्लम, आमादब्लम भन्ने बित्तिकै लेडिज पिक र टेक्निकल माउन्टेन। अन्तु डाँडा, इलामको अन्तु डाँडाको नाम अर्को के हो? दिपेन्द्र शिखर। कहाँ छ यो? इलाममा छ, सूर्योदय हुने ठाउँ होइन, सूर्योदय हुने ठाउँ। महाभारत रेन्जलाई के भनिन्छ भने हिल अफ स्टेसन भनिन्छ। नेपालको महाभारत रेन्जलाई हिल अफ नेपाल होइन है, हिल अफ स्टेसन है, हिल अफ स्टेसन भनिन्छ। गौरीशङ्कर हिमाल भनेको हाम्रो टाइमलाई रिफरेन्स लिएको हिमाल हो, जसलाई पाथिभरा हिमाल या पवित्र हिमाल पनि भनिन्छ। कुम्भकर्ण भन्ने बित्तिकै जुन्नु, जुन्नु हिमाललाई हामीले के भनिन्छ? कुम्भकर्ण हिमाल भनिन्छ। चुरे पर्वत भनेको, चुरे भनेको इङ्ग्लिसमा हामी शिवालिक रेन्ज लेख्छौँ, यो शिवालिक भनेको के हो? चुरे। जुगल भनेको भनिसकेँ मैले अगाडि नै, भैरव टाकुरा के हो? जुगल हो। सबैभन्दा पछिल्लो पटक आरोहणको लागि खोलिएको हिमाल के हो? जुगल हो। कुल कतिवटा छ अरे? 476वटा हिमाल चाहिँ के छ? आरोहणको लागि खुल्ला गरिएको छ। कञ्चनजङ्घा हिमाल भनेर नेपाल हिमाल, पाँच चुलीको हिमाल भनेर पनि चिनिन्छ। म कालु, कालु भन्ने बित्तिकै के हो? कालो हिमाल हो। मनास्लु भनेको के हो? किलर, एकदम डेन्जरस वाला माउन्टेन है, किलर माउन्टेन हो भने धौलागिरी सेतो छ, धौलागिरी सेतो हिमाल हो, छ चुलीको हिमाल हो। लोत्सेलाई हामीले दक्षिण टाकुरा, दक्षिण चुचुरा पनि भनिन्छ भने नेपालको भेडेटार भनेको के हो? चार्ल्स पोइन्ट हो। नेपालको भेडेटारलाई के भनिन्छ? चार्ल्स पोइन्ट भनिन्छ। यो सबै पढिसकेपछि अब हाइटमा रहेको 7-8 वटा त पढिसक्यौँ। अब सेकेन्ड हाइएस्ट पिक होइन, नेपालको सरी वर्ल्डको सेकेन्ड हाइएस्ट पिक रहेको माउन्टेन केटुको बारेमा पनि थोरै पढिदिउँ। माउन्टेन केटु कुन देशमा पर्छ भन्यो भने पाकिस्तानमा पर्छ। हाइट कति छ? 8611 छ। काराकोरम हिमशृङ्खला है, त्यो ब्रोड पिक पनि यही काराकोरममै पर्थ्यो है, त्यो निर्मल पूर्जा निम्स दाईको निधन भएकोवाला ब्रोड पिक छ, त्यो पनि कुन हिमशृङ्खला अन्तर्गत पर्छ भन्यो भने काराकोरममै पर्छ। गड अफ अश्विन पनि भनिन्छ यो शिखरलाई है, उर्दू भाषामा लम्बा पहाड पनि भनिन्छ। लम्बा पहाड, गड अफ अश्विन, काराकोरम हिमशृङ्खला, 8611, यति चारवटा डिटेल माउन्टेन केटुको बारेमा सम्झिदिनु होला। अब हामी जान्छौँ विभिन्न भन्ज्याङहरू, विभिन्न नाकाहरूको बारेमा है त। नेपाल र चीन बीच रहेको प्रमुख नाकाहरू। यारी भन्ने बित्तिकै हुम्लाको यारी हामीलाई थाहा छँदैछ। टिङ्कर कहाँ छ? एकदम फेमस नाका हो दार्चुलाको टिङ्कर। त्यहाँ टिङ्कर भन्नेवाला के छ? गाउँ नै छ नि त, हो, त्यही भएर टिङ्कर, दार्चुलाको टिङ्कर सम्झिनु पर्यो। रसुवागढी, रसुवा एकदम सजिलो छ यो त। दिगर्चा दोलखा, the the सम्झिनु पर्यो है। दोलखाको दिगर्चा, दोलखाको दिगर्चा, दिगर्चा भन्ने बित्तिकै कता सम्झिनु पर्यो? दोलखा जिल्ला है त। यता पाथिभरा हिमाल, हाम्रो गौरीशङ्कर हिमालको पछाडिको भाग दिगर्चा सम्झिनु पर्यो। हिल्सा हुम्ला, ह ह सम्झिनु पर्यो। यसमा पनि यसरी हो क्या सम्झिने, कहिलेकाहीँ सबै याद हुँदैन। दिगर्चा दोलखा, हिल्सा हिम हुम्ला, यो त लेमानथाङको त एकदम सुनेको, कोरला पनि सुनेको, कहाँ पर्छ? मुस्ताङमा पर्छ। यो अर्को नेचुङ, नेचुङ पनि कहाँ पर्छ? मुस्ताङमै पर्छ। कुती र केरुङ कहाँ हो? केरुङ नाका, रसुवा नाका चाइनाको एकदम फेमस नाका। किमानथाङ्गा भन्ने बित्तिकै पूर्वतिर सङ्खुवासभा, ओलाङचुङगोला ताप्लेजुङ, कोदारी या तातो पानी भन्यो भने सिन्धुपाल्चोक, लार्के पास हाम्रो जुन लार्के भन्ज्याङ छ, लार्के भन्ज्याङ कहाँ? गोर्खा। यति कुरा हामीले सम्झ्यौँ। यो पनि म्याच the फलोइङमा सोधिरहेको हुन्छ। अब हामी जान्छौँ विभिन्न भन्ज्याङहरूको बारेमा, घाँटीहरूको बारेमा है। ल हेर्नु त, ताप्लेजुङमा चाटिखा झिँगा सम्झिरहेछौँ हामीले, सम्झिँदा होइन? चाटिखा झिँगा, च्याबुक, टिप्ताल, खाङ्लो, झिङसाङ, यति हो चारवटा चाटिखा झिँगा फर्मुला थियो कि। अब हजुरहरूले आफू बनाउन सक्नुहुन्छ त्यो त। चाटिखा झिँगा, ल टिप्ताल, चाबुक, खाङ्लो र झिङसाङ भन्ने भन्ज्याङ चाहिँ कहाँ पर्दो रहेछ? ताप्लेजुङमा पर्दो रहेछ भने सङ्खुवा सभामा किमानथाङ्गा, पोपटी, उम्बेक, छिरमचोबा है, यति चाहिँ कहाँ पर्दो रहेछ? अनि भाटभटेनी पनि हो है, यसमा के पर्छ? भाटभटेनी पनि है। यति चाहिँ कहाँ पर्दो रहेछ? सङ्खुवा सभामा पर्दो रहेछ। सोलुखुम्बुमा नाङपा र नाङखा सोलुखुम्बु जिल्लामा, दोलखामा रहेको ठाङ्ला, दिगर्चा, लामा बगर, यति सम्झिनु होला। सिन्धुपाल्चोकको कोदारी हामीलाई यादै छ, रसुवाको त सजिलो छ रसुवागढी। गोर्खा हो, यो धेरै पटक सोधेको छ लोकसेवाले। गोर्खामा रहेको भन्ज्याङहरू लार्के भन्ज्याङ, ग्याला भन्ज्याङ, मैलाट छैचुङ भन्ज्याङ, यति तिनवटा भन्ज्याङको बारेमा सम्झिनु होला। मुस्ताङमा रहेको कोरला, छोटाङ र चाङचुमी है। डोल्पामा आरिम छ, मुगुमा नाम्जा, मुना सम्झिनु होला, यसलाई मुना सम्झिनु होला है, मुना मुना, मुगुमा नाम्जा, मुगुमा नाम्जा। बझाङमा छ उराई, बझाङमा के छ? उराई छ। This is also important है। बझाङको एकदम सोधिरहेको हुन्छ, उराई भन्ज्याङ कहाँ पर्छ भन्यो भने बझाङ। हुम्लामा के छ? चाङ्ला, यारी र हिल्सा, यो हामीलाई थाहा छँदैछ। दार्चुलामा के छ? टिङ्कर हो। यति कुरा हजुरहरूले याद गरिदिनु होला। अब हामी जान्छौँ, आज यति भयो है। ल हेर्नु त, हामीले आजको क्लासमा के गर्यौँ भने विभिन्न प्राकृतिक स्रोतहरूको बारेमा पढ्यौँ, त्यो कुन ठाउँको लागि कुन फेमस छ भनेर पढ्यौँ। अर्को हामीले के पढ्यौँ? विभिन्न पिकहरूको बारेमा पढ्यौँ होइन, सगरमाथादेखि लिएर गएर सगरमाथाको ब्याकग्राउन्ड, त्यसको विशेषता र अन्य हिमालहरूको नामसहित के के भनेर चिनिन्छ है, तिनीहरूको हाइटको बारेमा पनि हामीले के गर्यौँ? डिस्कसन गर्यौँ। विभिन्न हिम श्रृङ्खलाहरूको बारेमा नुपुलोसा अनौ, नुप्से, पुमोरी, लोबुचे, सार्जे होइन, आमदबलम, नौलाखादेखि लिएर गएर अन्य हिमालहरूको बारेमा पनि हामीले विस्तृत अध्ययन गर्यौँ। विभिन्न हिमालहरू, विभिन्न डाँडाहरूलाई कुन नाम उपनामले चिनिन्छ भनेर पनि डिस्कसन गर्यौँ। अर्को भनेको फिमेलहरू चढेको होइन, कुन महिला टप 5 भनेको सुरुबाट चढ्ने 5वटा महिलाहरूको लिस्ट हेऱ्यौँ। त्यसपछि विभिन्न व्यापारिक नाकाहरू हेऱ्यौँ र प्रमुख घाँटी र भन्ज्याङहरूको बारेमा पढ्यौँ। अब हामी भोलिको क्लासमा चाहिँ जलस्रोतको बारेमा, नदी नालाहरूको पौराणिक नामहरू के के छ, नेपालका प्रमुख झरनाहरू के के छन्, नेपालका राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्षहरू के के छन्, जीवजन्तु वनस्पतिहरू कति के के छन् होइन, नेपालका संरक्षित वन्यजन्तुहरू, रामसार सिमसारदेखि लिएर गएर विभिन्न राजमार्गहरूको बारेमा समेत डिटेलमा स्टडी गरेर नेपालको भूगोलको बारेमा चाहिँ नेक्स्ट क्लासमा इन्डिङ गर्छौँ। आजको लागि यति नै है त। हस्, गुड नाइट।